दिदी।
हजुर। आहा, कति राम्रो माछा।
यो माछा होइन कि माछा मोमो बनाएको थिएँ, तपाईँलाई चाख्न ल्याइदिएको। एउटा चाखेर भन्नु त कस्तो छ?
मिठो छ, मिठो।
यसो रिलमा देखिहालेँ अनि माछा मोमो बनाउन ट्राई गरिदिउँ न त भनेको त यस्तो दामी बन्छ भनेर मैले सोचेकै थिइनँ। यो बनाउनको लागि चाहिँ मासुको पेस्ट, धनियाँ र लसुनको पत्ता अनि अदुवा लसुन प्याजको दामी पेस्ट अनि होइन मर मसला, नुन, बेसार, तेल, चिली फ्लेक्स हालेर मजाले मलमाल गरिसकेपछि चाहिँ दामी किमालाई साइड लगाइदिन्छु। अनि मैले यहाँ तिनवटा कलरको डो लिएको छु। यसमा होइन पिङ्क कलर चाहिँ बिटरुटबाट, पहेँलो चाहिँ बेसारबाट अनि सेतो कलरको डो बनाएर चाहिँ एक एकवटा गरेर सबै डोबाट चाहिँ सानो सानो डल्ला चाहिँ तयार पार्छु। यसरी तिनैवटा कलरको डल्ला भइसकेपछि चाहिँ एक एकवटा डल्ला लिन्छु अनि तिनैवटालाई चाहिँ जिगज्याग पारेर मजाले फेरि एउटा डो बनाइदिन्छु बिस्तारै बिस्तारै हातले मल्दै मल्दै। अनि होइन यस्तै प्रोसेस गर्दा गर्दै चाहिँ केही बेर पछाडि यस्तो दामी कलरको डो चाहिँ तयार हुन्छ। अनि यो डोबाट सानो पोर्सनलाई हातमा लिन्छु अनि फेरि डल्लो बनाएर चाहिँ मजाले बेलनमा राखेर बेल्नतिर लाग्छु। अनि यत्तिको भएपछि चाहिँ चारपट्टिबाट मजाले कटिकाट पारिदिन्छु। अनि यस्तो चारपाटे रोटी चाहिँ तयार हुन्छ। बिचमा चाहिँ सानो किमाको डल्ला राखिदिन्छु। अब चाहिँ होइन यसलाई मजाले सिलप्याक गरिसकेपछि चाहिँ टाउको भाग र पुच्छरको भाग बनाउनतिर लाग्छु। टाउको दुईटा आँखा चाहिँ मैले राखिदिएको छु दुईटा टिमुरलाई, अनि पुच्छर र जिउमा चाहिँ चम्चीले हल्का हल्का डिजाइन बनाइसकेपछि चाहिँ दामी मोमो माछा चाहिँ तयार भइसकेको थियो। अनि यसलाई सिधै लगेर स्टिम गर्नको लागि राखिदिन्छु। अनि होइन छोपेर 10-15 मिनट पकाएपछि चाहिँ दामी माछा मोमो तयार भइसकेको थियो। अनि सिधै लगेर दिदी र मैले चाहिँ मजाले इन्जोय गर्दै खायौँ।